भर्खर जन्मेको बच्चा अनि 1.5 केजी थियो मान्छे पनि, अनि आमा पनि नहुँदाखेरि त उसलाई गाह्रो हुन्छ नि त। अनि मैले नै
तपाईँ नरुनु अब ठुलो पीडा छ, दुःख छ।
नरुनु नरुनु, भन्नु भन।
दुइटै बच्चा घरमा लिएर जाँदाखेरि कस्तो व्यवहारहरू गर्नुभयो कि एकदमै नराम्रो व्यवहारहरू, छोको नखाने अनि बच्चाहरूलाई चुलोमा जान नदिने त्यस्तो गर्नुभयो। अनि मलाई चाहिँ एकदमै म कहिले म चाहिँ अनि म त्यस्तो गरेर बसेँ, उहाँले त्यही नै गर्नु भएन। म घरबाट झोला लिएर निस्केर हिँड्दा पनि उहाँले चाहिँ मलाई समात्ने छेक्ने यताउता केही गर्नु भएन कि।
नरुनु,
बाबुले चाहिँ अनि धुलीखेलबाट गाडी चढ्थ्यो, अझ जमलबाट गाडी चढ्थ्यो मम्मी भनेर थियो। अनि त्यस्तो भनेर त्यहाँदेखि मैले अहिलेसम्म मेरो छोराको आवाज पनि सुन्न पाएन। मैले अनि टेकुमा पनि पुलिसकोमा रिपोर्ट गरेँ, पुलिसले पनि वास्ता गरेन। मैले आफूले कति दुःख गरेर पाएको, अपरेसन गर्दाको पीडा कस्तो हुन्छ त्यस्तो मलाई मात्रै थाहा छ नि, सबै आमाहरूलाई मात्रै थाहा हुन्छ कि आफ्नो शरीर चिरेर पाएको बच्चालाई चाहिँ कसले पनि टाढा राख्न सक्दैन। सबैजनालाई मेरो के आग्रह गर्छु भने मेरो छोराहरू जहाँ भए पनि मेरो सम्पर्कमा ल्याइदिनु पर्यो। कस्तो अवस्थामा राखेको छ, के गर्यो के गरेको छ, एउटा कसै अहिले कसैको कसैको विश्वास हुँदैन। उसले यति बेचेको हो भने पनि, मारेको हो भने पनि मलाई मेरो छोराहरू अगाडि चाहियो।
आदरणीय दर्शकवृन्दहरू, हामी यति बेला एकजना चर्चित पात्रका साथमा छौँ, पुण्य गौतमजी। उहाँले हामीलाई एकजना महिलाको साथ महिलालाई भेटाउनको लागि ल्याउनु भएको छ। उहाँ पीडित भनेर चाहिँ अहिले सामाजिक सञ्जालमा आइरहनु भएको छ। विशेष गरी उहाँको आफ्नै श्रीमानले चाहिँ आफ्ना दुई छोराहरूलाई चाहिँ अपहरण गरेर लगेको भन्ने कुराहरू सामाजिक सञ्जालमा आइरहेको हुँदा उहाँको दुःख, पीडा र यथार्थ बुझ्नको लागि हामी यहाँसम्म आइपुगेका छौँ। विशेष गरी म पहिलो प्रश्न पुण्यजी कहाँ जान चाहेँ। पुण्यजी, यो घटना कसरी थाहा पाउनुभयो? तपाईँले कसरी इन्फर्मेसन पाउनुभयो?
समस्त मिडिया कर्मी र मिडियालाई मेरो नमन नमस्कार। सन्तोष देउजाजी जो आफै एउटा सुपरिचित मिडियाकर्मी हुनुहुन्छ, कपुरबोट टेलिभिजनको मेरो पुरानो मित्र पनि हुनुहुन्छ, उहाँले आज बारा जिल्लाबाट फोन गरेर के भन्नुभयो भने, पुण्यजी मैले पहिला पनि फलो गरेको केस हो, म जान भ्याइनँ, कृपया तपाईँ त्यहाँ जसरी पनि गइदिनुहोस् र कन्स्ट्रक्टिभ सोचका, सकारात्मक सोचका मिडियाकर्मी साथीहरूसँग पनि तपाईँ गइदिनुहोस् र के रहेछ घटना एकचोटि बुझेर, बहिनीको कुरा पीडा सुनेर एकचोटि त्यसलाई सार्वजनिक गरिदिनुहोस् भनिसकेपछि तपाईँहरूसँग मैले सरसल्लाह गर्दा हामी यहाँ आउने निचोडमा पुग्यौँ। साथमा हेमाजी पनि आउनुभएको छ, उहाँ पनि एउटा चर्चित बहुचर्चित पात्र हुनुहुन्छ। यहाँ जनआन्दोलनमा लागेर घाइते हुनुभएको उहाँले यो कुरा जब फोन आयो उहाँले के भन्नुभयो भने, म बैशाखी टेकेर पनि जान्छु, म घस्री पस्री पनि जान्छु, म नारीहरूको पीडितहरूको पीडा हेर्न सक्दिनँ, म आँसु पुस्छु भनेर उहाँ पनि आउनुभयो। त्यसपछि उहाँ अर्को दाजु पनि आउनुभयो, नरनाथ गौतमजी। र भर्खरै मलाई यहाँ सन्तोष देउजाजीको पनि उहाँको नाम लिनासाथ फोन आएको छ। तपाईँहरूलाई धन्यवाद।
हस् दर्शकवृन्दहरू, अब हामी पीडित भनिएकी महिला जो अनुजी हुनुहुन्छ, उहाँको बोलाउने नाम, उहाँसँगको केही कुराकानी यहाँहरू समक्ष राख्न गइरहेको छु। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते।
ओके, तपाईँको परिचय दिनुहोस् त, नाम।
मेरो बोलाउने नाम चाहिँ अनु हो। मेरो नागरिकतामाको नाम चाहिँ अनिता सुयाल भनेर चिनिन्छ।
अनौपचारिक कुरामा तपाईँ अघि धरधरी रुनुभयो है, धेरै कुराहरू सुनाउनु भयो तपाईँको जीवनका कुराहरू। एकचोटि सरसर्ती हाम्रो दर्शकहरूलाई पनि खासमा भएको के हो, तपाईँको श्रीमानले किन चाहिँ आफ्ना छोराछोरी, आफ्ना दुई छोराहरू लिएर अहिले भाग्नु भएको छ, सम्पर्कमा आउनु भएको छैन, त्यो कुरा अलिकति विस्तार रूपमा भन्नु।
उहाँले
भन्नु भन्नु भन्नु।
अब खै अब दसैँदेखि नै लिएर जानुभएको, ल्याइदिन्छु एकछिनमा भनेर। पहिलादेखि नै हामी सँगै छैनौँ, हामी छुट्टै छुट्टै भएको नै एक वर्ष भइसक्यो।
तपाईँहरूको विवाह चाहिँ कसरी भएको थियो?
मेरो पसल थियो वसुन्धरामा, अनि उहाँको साथी चाहिँ बस्नुहुन्थ्यो मेरो त्यो घरमा चाहिँ। अनि त्यसपछि अनि त्यहाँबाट चाहिँ चिनजान भयो, अनि एकअर्कालाई बोल्दा बोल्दै त्यसरी नै विवाह भयो। अनि पछि हामी सँगै बस्दै आयौँ, अनि सँगै बस्दै आयौँ, अनि सँगै बस्दै आएपछि अनि एक वर्ष 8-9 महिना भयो। अनि त्यसपछि अनि उहाँले चाहिँ उहाँको घरबाट चाहिँ उहाँलाई चाहिँ बिहे गर्ने भन्ने टर्चर दिनुभएछ। अनि उहाँलाई अनि पछि अनि उहाँले चाहिँ मलाई झुट बोलेर घरमा गएर एकदम धुमधामसँग बिहे गर्नुभयो कि।
अनि त्यतिखेर चाहिँ मेरो बाबु बच्चा पेटमा थियो क्या। अनि धुमधामसँग बिहे गर्नुभयो। अनि बिहे गरेर आउनुभयो। अनि आएपछि अनि मैले त म त भर्खर 22-23 वर्षको उमेरको मान्छे, म त अब मतलब सौदा बेरेर बस्न सक्दिनँ नि त। अनि म छुट्टिने पनि प्रयास गरेँ धेरै। अनि उहाँले चाहिँ एकदमै इनगिन्ती व्यवहारहरू गर्नुभयो, पिटेर अनि सबै सिसाहरू फुटालिदिने, टिभीहरू फुटालिदिने त्यस्तो गर्नुभयो। अनि उहाँ चाहिँ आफ्नो सामान लिएर जानुभयो। अनि उहाँ आफ्नो बुढीसँग जानुभएपछि अनि 2 दिनपछि आउनुभयो। आएपछि फेरि सँगै बस्ने भन्नुभयो। म उता जान्न, अब सँगै तँसँगै बस्छु, म उता छोड्दिनँ होस् भनेर अनि भन्नुभयो। अनि त्यसपछि हामी सँगै बस्यौँ। अनि उहाँ उसको बुढीलाई चाहिँ उसको आमाहरूले चाहिँ मतलब डिभोर्स गरिदिनु भयो क्या।
तपाईँसँग प्रेम विवाह भइसकेपछि पनि उहाँले घरमा गएर अर्को श्रीमती विवाह गर्नुभयो, त्यस पछाडि उहाँलाई पनि डिभोर्स दिनुभयो, अनि फर्केर आएर तपाईँसँग काठमाडौँमा बस्न थाल्नुभयो सँगै।
दिनु। उहाँले चाहिँ अनि किन त्यस्तो गरेको भन्दाखेरि चाहिँ आमाको कारणले चाहिँ आमा बुवाको लागि चाहिँ मैले अर्को बिहे गरिदिएको हो, जिन्दगीकानी त म तैसँग हो भनेर भन्नुहुन्थ्यो क्या।
के भन्नुभयो?
अनि मैले कति उस गरेँ। अनि उहाँले मिलाएर राख्छु भन्नुभयो। अनि म त मिलेर बस्न सक्दैन, भर्खर 20-21 वर्षको उमेरमा म सौता बेरेर म बस्न सक्दैन, कि मलाई छोडिदियो कि उसलाई छोडिदियो भनेर चाहिँ मैले त्यो कुराहरू चाहिँ भन्थेँ। अनि पछि चाहिँ उहाँको आमाहरूले पनि अब आमाहरूको सबैको राजी खुसीले नै उहाँले बिहे गर्नुभयो, आफ्नै जातको खोजेर बिहे गर्नुभयो। अनि पछि मसँगै बस्नुभयो। अनि उता डिभोर्स गरेर अनि बाबु जन्म्यो। अनि मेरो फेरि भाउजूको डेथ भयो बच्चा पाउँदाखेरि, अपरेसन गर्दाखेरि। मेरो बाबु त्यतिखेर पेटमा थियो। अनि अपरेसन गर्दाखेरि मेरो आफ्नै भाउजूको चाहिँ डेथ भयो। अनि त्यो बच्चा पनि मैले हेरिरहेको कि घरमा, किनभने त्यो अलि हेर्न सक्ने स्थिति राम्रो थिएन गाउँमा। अनि भर्खर जन्मेको बच्चा, अनि 1.5 केजी थियो मान्छे पनि। अनि आमा पनि नहुँदाखेरि त उसलाई गाह्रो हुन्छ नि त। अनि मैले
न न ल,
तपाईँ नरुनु होला बहिनी, ठुलो पीडा छ, दुःख छ।
भन्नु भन।
राख्दै आएको मेरो भाइलाई पनि अनि मेरो छोरालाई पनि। अनि पछि उसको घरमा डिभोर्स गरिसक्नु भयो होइन। डिभोर्स गरेपछि हामीलाई दसैँमा बोलाउनु भयो, घरमा गयौँ। अनि मैले त मेरो भाइलाई त मैले मेरो माइत पठाउन सक्दिनँ नि त। अनि मैले दुइटै बच्चा घरमा लिएर जाँदाखेरि कस्तो व्यवहारहरू गर्नुभयो कि एकदमै नराम्रो व्यवहारहरू, छोको नखाने, अनि बच्चाहरूलाई चुलोमा जान नदिने त्यस्तो गर्नुभयो। अनि मलाई चाहिँ एकदमै म चाहिँ भोलिको दिन टिकाको दिन कहिले आउला, अनि म चाहिँ मेरो माइत जाने, अनि मेरो बच्चाहरू खुसी भएर खेलेर बस्ने खाने होला भनेर म यति रोएर यति त्यो गरेँ कि त्यसमा पनि केही छैन, ठिक छ मलाई होइन, किनभने उहाँको इच्छाहरू हो, मैले त्यस्तो गर्न पनि मिल्दैन। अनि पछि चाहिँ उहाँले अनि त्यसपछि अनि उहाँ पछि अनि कता कताबाट अनि काठमाडौँ हामी उस गरिसकेपछि कता कताबाट जेल पर्नुभयो।
त्यो दसैँमा घर गएको कुरा चाहिँ कति अगाडि?
त्यो चाहिँ बाबु 1 वर्ष हुँदाखेरिको कुरा,
3 वर्ष अगाडि, 3-4 वर्ष अगाडि।
3 वर्ष अगाडिको कुरा।
काठमाडौँ आएपछि तपाईँको श्रीमान जेल जानुभयो, के कारणले?
काठमाडौँ आएपछि चाहिँ उहाँहरूले चाहिँ अब खै के कारणले साथीसँगको कुराहरूले चाहिँ उहाँ जेल पर्नुभयो। अनि पछि आमालाई नभन भन्नुभयो। मलाई उहाँको घरतिरको मान्छेहरूसँग धेरै मतलब नजिक हुन नदिने, कसैलाई पनि नचिनाउने त्यस्तो गर्नुहुन्थ्यो कि, त्यस्तो व्यवहार गर्नुहुन्थ्यो। मैले जेठानीलाई फोन गरेँ भने नि सासूले जगदीशलाई बुढालाई कुरा लाउने, अनि बुढाले मलाई पिटिहाल्ने कि, त्यस्तो व्यवहारहरू गर्ने। अनि सासू काठमाडौँ आउँदाखेरि चाहिँ अनि अब त यत्रो लिटो खाने बेला भइसक्यो, घरमा पुऱ्याइदिए पनि हुन्छ भनेर मलाई चाहिँ त्यस्तो भन्नुभएको छ भने उहाँले त मेरो श्रीमानलाई त पक्कै पनि टर्चर दिनु भएन होइन, तर उहाँको टर्चरले नै यसरी लिएर हिँडेको, मलाई पनि छोड्न नसक्ने, आमालाई पनि छोड्न नसक्ने, त्यस्तो कारणले जस्तो लाग्छ। अनि जेल पर्नुभयो, मैले अनि एकदमै दुःख गरेर निकालेँ। अनि निकालेपछि अनि आमालाई नभन भन्नुभयो, मैले भनेन पनि के। अनि निकालेँ। अनि त्यसपछि उहाँको कारोबारहरू बिग्रिँदै गयो। अनि रक्सी खाने, जो मान्छेसँग नहिँड है, बरु हामी पानी तताएर नि खाउँला, जे गरेर पनि खाउँला, अरूसँग नहिँड, जुन हामीलाई बिगारेको छ त्यो मान्छेहरूसँग नहिँड भनेर मैले कति रिक्वेस्ट गर्थेँ, तर उहाँले चाहिँ मान्नुहुन्थेन। म एकदमै झुट बोल्नुहुन्थ्यो, सेकेन्ड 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 पछि झुट बोल्नुहुन्थ्यो मलाई। अनि रक्सी खाने पिट्ने गरेपछि अनि म घरबाट निस्केर हिँडेँ। अनि निस्केर हिँडेपछि अनि मैले बच्चाहरू, मैले अझै म दिदी हुनुहुन्छ मेरो एउटा गाउँको, उहाँकोमा म एक हप्ता बसेँ, तैपनि मेरो श्रीमान आएर मलाई लानुहुन्छ कि फकाउनुहुन्छ कि भनेर। अनि
तपाईँहरू दुवैजनाको पढाइ लेखाइ चाहिँ कति छ? उहाँ रुन थाल्नुभयो। हजुर,
अनि म त्यस्तो गरेर बसेँ, उहाँले त्यही नै गर्नु भएन। म घरबाट झोला लिएर निस्केर हिँड्दा पनि उहाँले चाहिँ मलाई समात्ने छेक्ने यताउता केही गर्नु भएन कि। अनि म त्यो दिदीकोमा बसेँ, एक हप्ता बस्दाखेरि पनि उहाँले मलाई त्यो गर्नु भएन। अनि अब अर्काकोमा दिदी भेनाको नि झगडा हुन थाल्यो, मैले गर्दाखेरि हो कि मेरो बच्चा छ। अनि म त्यहाँबाट निस्केर म यो घरमा आएर बसेँ एउटा कोठा लिएर, अनि साथीहरूको सहयोगमा बसेँ। अनि उहाँले मलाई कुनै उस नै देखाउनु भएन। यहाँ पनि आउने पिट्ने, अनि यहाँ पनि कति पुलिस बोलाइदिए, कति छिमेकीहरूले एकदम पुलिस बोलाइदिने, त्यस्तो गर्ने, राति 12 बजे 1 बजे रक्सी खाने आउने पिट्ने, त्यस्तो त्यस्तो व्यवहारहरू गर्नुभयो। अनि मैले डिभोर्सको पेपर पेस गरेँ। अनि त्यसपछि मेलमिलापमा गयो, मेलमिलापमा गएपछि नि अनि मिल्नै सकिएन। अनि त्यसपछि अनि लास्ट त्यो दसैँ असोजको 8 गते अदालतमा त्यो थियो। अनि उहाँले चाहिँ 13 गते चाहिँ बाबुहरू लिएर हिँडिदिनु भएको
यो दसैँमा कति भयो बाबाहरू लिएर गएको?
यो दसैँमा।
4 महिना बित्यो।
5 महिना हुन लाग्यो
अहिले पछिल्लो समय अब सम्पर्कमा उहाँ आउनु भएको छैन, केही पनि भन्नुभएको छैन तपाईँ?
नै भन्नुभएको छैन।
लास्ट टाइम कहिले कुरा भएको थियो?
उहाँसँग त मेरो लास्ट टाइम कुरा नै उस होइन के अरे त्यही अब बाबुलाई मैले लगेको छु, म धुलीखेल प्रोग्राममा गएको छु, म 6 बजीतिर ल्याइदिन्छु भन्नुभयो। अनि त्यस्तो भन्नुभयो। अनि म ल्याइदिनुहुन्छ भनेर 7 बज्यो, 8 बज्यो, 9 बज्यो, ल्याइदिनु, 8:30 भयो, ल्याइदिनु भएन। मैले फोन गरेको। अनि बाबुले चाहिँ
नरुनु।
अनि धुलीखेलबाट गाडी चढ्थ्यो, अझ जमलबाट गाडी चढ्थ्यो मम्मी भनेर थियो। अनि त्यस्तो भनेर त्यहाँदेखि मैले अहिलेसम्म मेरो छोराको आवाज पनि सुन्न पाएन। मैले अनि टेकुमा पनि पुलिसकोमा रिपोर्ट गरेँ, पुलिसले पनि वास्ता गरेन। अदालतसम्म पनि पुगेँ, अदालतमा पनि म यसरी नै रोएको थिएँ कि के भन्नुभयो भने मेरो छोरा पनि खोजिदिनु पऱ्यो। मैले वकिल सोकिल कोही राखेको छैन, आफै एक्लै आफै बोलेको।
यो जिल्ला अदालतमा।
अनि त्यसपछि त्यो यतापट्टि त्यो फाँटको मान्छेले चाहिँ के अरे यस्तो छोरा खोज्ने काम चाहिँ हामीले गरिन्न, त्यस्तो अदालतले गर्दैन भन्नुभयो। अनि म त्यहाँ पनि पुलिसकोमा गएँ नि, अदालतकोमा जा भन्छ, अनि अदालतकोमा
यसपछि युवराज सर,
पुलिसकोमा जा भन्छ, अनि न्याय चाहिँ कहाँ गएर पाइन्छ र? म आफ्नो 9 महिना पेटमा राखेर आफ्नो शरीर चिरेर पाएको छोरा हो मेरो। म उभिन बाँच्न त म कसरी सक्छु र? यदि म गलत हुन्थ्यो भने अरू पनि कति कति घटनाहरू घटिरहेछ, म अरू मान्छेसँग नि परपुरुषसँग नि हिँड्न सक्थेँ होला नि। अनि त्यहाँ पनि म एकदमै रोएँ। अनि म केही सिप नलाएर मैले सन्तोष दाईलाई फोन गरेको, उहाँको भिडियो हेरेपछि
सन्तोष देउजाजी, हजुर, कपुरबोर्ड टिभी।
तपाईँले निवेदन हाल्नु भएको थियो नि टेकुमा, त्यसमा चाहिँ के भनेर लेख्नु भएको थियो याद छ?
त्यसमा चाहिँ मेरो बच्चाहरू यस्तो यसरी लग्यो बुढाले होइन, उहाँ चाहिँ सम्पर्कमा आउनुहुन्न, जस खोजी पाऊँ भनेर चाहिँ हालेको छु मैले चाहिँ। अनि उहाँले लानुभयो, उहाँ मेरो पनि छोरा हो होइन, उहाँले अमेरिकै लग्यो भने मलाई नि त जानकारी हुनुपर्ने नि। मैले आफूले कति दुःख गरेर पाएको, अपरेसन गर्दाको पीडा कस्तो हुन्छ त्यस्तो मलाई मात्रै थाहा छ नि, सबै आमाहरूलाई मात्रै थाहा हुन्छ कि आफ्नो शरीर चिरेर पाएको बच्चालाई चाहिँ कसले पनि टाढा राख्न सक्दैन। 4 वर्षसम्म एक रात पनि नछोडेको बच्चा आज मैले 5 महिना हुँदाखेरि मैले आवाज सुन्न नपाउँदाखेरि मेरो मन 5-6 महिनासम्म एक रात म राम्रोसँग सुतेको छैन। यता घरभरि बच्चाको फोटो छ, अनि बाबुको सिरानी च्यापेर सुतेको हुन्छु कि म। अनि मैले कहीँ गएर मेरो बच्चा भेटाएन, अनि त्यही भएर म मिडियामा आउनु बाध्य भएको।
तपाईँको बच्चा र बुढाको के भन्छ श्रीमानको फोटो छ तपाईँसँग?
मसँग मोबाइलमा छ
देखाइदिनुहोस् त।
मेरो बच्चा, जहाँ भए पनि मेरो बच्चा मसँग सम्पर्कमा आउनु पर्यो। अहिलेको जमानामा कसको विश्वास हुन्छ र?
अब तपाईँलाई वकिलको त्यस्तो
उहाँ चाहिँ उहाँ मेरो दुईवटा छोरा,
नाम भनिदिनुहोस् तपाईँको श्रीमानको नाम।
उहाँको नाम जगदीश भट्टराई हो, अनि उहाँको घर स्याङ्जा हो,
कहाँको हुनुहुन्छ उहाँ?
तपाईँको चाहिँ कहाँ भन्नुभयो?
मेरो घर लमजुङ।
लमजुङ।
अनि ऊ चाहिँ मेरो ठुलो बाबु उज्जवल हो, उहाँ उसको ऊ मेरो सानो बाबु उत्सव हो।
ठुलो बाबु भन्नाले दिदीको
दुईटा
दाइको छोरा,
दाईको छोरा,
बच्चा होइन त तपाईँको?
मेरो दुईवटा छोरा।
एउटा होइन, दुई दुईवटा बच्चा।
भदा भाइ एकजना, एकजना आफ्नै बाबु,
ए अर्को भाइ त भदै पो हो, तपाईँको दुइटै बच्चा होइन पो?
भदा भाइ हो।
ए
यो मेरो यो काले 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 चाहिँ मेरो दाइको छोरा हो, अर्को चाहिँ मेरो छोरा हो।
दुइटै बच्चा मतलब दुइटै पो लिएर जानुभएको।
दुइटै लिएर जानुभएको।
श्रीमानको मात्रै सिङ्गल फोटो छ,
उहाँको चाहिँ छैन,
अनि
तपाईँको र श्रीमानको फोटो छ
उसमा घरमा चाहिँ छ, यहाँ चाहिँ मोबाइलमा छैन।
मोबाइलमा छैन।
फेसबुकमा, मोबाइलमा छैन?
मेरो मलाई ब्लगर
उहाँ बाबुको आमा चाहिँ कहाँ हुनुहुन्छ त अहिले?
बित्नु भएको पाएको एक दिनमै।
बित्नुभयो।
यही हो,
ए
दाइ चाहिँ
जन्मिन साथ बितेको बच्चा चाहिँ उहाँले पाल्नु भएको थियो।
दाइ मेरो आफ्नै दाइ,
उहाँको श्रीमान।
भदै
हजुर।
उहाँको श्रीमान।
श्रीमान हो उहाँको जगदीश बच्चा।
मेरो श्रीमान।
अब कानुनी उपचारको लागि चाहिँ वकिलहरूको कमी हुँदैन तपाईँलाई। यस्तो केस भनेको चाहिँ न्यायिक निरूपणमै जानुपर्छ, अदालती प्रक्रिया प्रशासनले नै डिल गर्छ, मिडियाले त यो विषय यथार्थ राखिदिने मात्रै हो।
त्यो फोटो हाइलाइट गरिदिनु पऱ्यो कि
बहिनी तपाईँको आँसु बग्यो, हामीलाई पनि दुःख लाग्यो। हामी एकदम न्युट्रल तटस्थ भावमा तपाईँको यो एकदमै एकदम करुण कथा यहाँ सुन्न आएका हौँ। बडो दुःख लाग्यो, खेद लाग्यो। सर हजुर,
ओके अनुजी, अब भनौँ यत्रो दर्शकहरूले हेरिरहनु भएको छ तपाईँलाई, यहाँ धेरै मिडियाहरू पनि छौँ हामी होइन, तपाईँलाई के भयो भने चाहिँ मैले न्याय पाउँछु जस्तो लाग्छ ल भन्नुहोस्।
हजुर, मलाई चाहिँ अब मेरो दुइटा बाबु खोजिदियो भने चाहिँ मैले न्याय पाउँछु। मेरो छोराहरू मेरो साथमा भयो भने चाहिँ मलाई मेरो बच्चा चाहियो।
उहाँलाई आफ्नो बच्चा चाहियो।
मलाई उहाँको सम्पत्ति पनि चाहिँदैन। यदि मलाई मसँग बस्न चाहनुहुन्न भने पनि मलाई पीडा दिने होइन नि त। छोरा त आखिर दुईजनाको हो नि, दुईजनाको सम्पर्कमा हुनु पर्यो। मलाई चाहिँ मेरो छोरा खोजिदिनु पर्यो, त्यही हो।
हेमाजी पनि एउटा महिला हुनुहुन्छ, महिला अहिले आँसु बगाइरहनु भएको छ।
हजुर, अब यो चाहिँ के भने कानुनी रूपमा उहाँले अब कानुनले त तपाईँको बच्चा कहाँ छ भनेर खोज्न त अब पर्ने हो है। प्रहरीले धेरैभन्दा धेरै सहयोग चाहिँ उहाँलाई गर्नु पर्थ्यो होइन। अब अदालतले त कहाँ बच्चा खोज्छ त, खोज्दैन। यो त सबैभन्दा महत्त्वपूर्ण चाहिँ प्रहरीले नै लागि परेर खोजिदिनुपर्छ। अब उहाँको मात्र नभएर उहाँको भदै सुद्धा लिएर जानुभएको छ होइन। उहाँको भदै त फेरि भोलिको दिनमा उहाँको होइन प्यारेन्ट्सले खोज्नु भयो भने त गाह्रो हुन्छ नि त उहाँलाई पनि। अनि एकदमै यो चाहिँ अलिकति अप्ठ्यारै केस छ। अब अहिलेसम्म 5-5 महिनासम्म आफ्नो बच्चा कहाँ छ भन्ने कुरा थाहा नपाउनु भनेको त यो त एकदमै अलिकति शङ्कास्पद हिसाबले सोच्नुपर्छ। भोलि तलमाथि भयो भने त भोलि उहाँले उहाँको भदै पनि बुझाउनु पर्यो भने त धेरै समस्या आइलाग्न सक्छ उहाँलाई। इभन आफ्नो बच्चा त श्रीमान हो, लान सक्नुहुन्छ, तर जानकारी त हुनु पर्यो नि श्रीमतीलाई, मसँग छ है भनेर इन्फर्मेसन दिनुपर्छ।
एकैछिन हेमाजी, म तपाईँको आउँछु फेरि। अनुजी, अहिले पछिल्लो समय तपाईँको आफन्त अथवा तपाईँको श्रीमानका आफन्तसँग केही कुराकानीहरू भएको छ कि छैन?
मेरो कि उहाँको?
होइन, तपाईँको उहाँका आफन्तहरूसँग अथवा तपाईँका आफन्तहरूसँग श्रीमान कहाँ हुनुहुन्छ अथवा
तपाईँसँग
मेरो सबैसँग, मेरो आफन्तहरूसँग मेरो सबै कुरा हुन्छ।
पछिल्लो अवस्था केही छ भन्ने कुराहरू
उहाँको आमाहरूसँग पनि, आमासँग त मेरो कुरा हुन्न, जेठानीसँग कुरा हुन्छ। अनि उहाँको
होइन, केही इन्फर्मेसन पाउनु भएको छ? कस्तो ठाउँमा लगेर राखेको छ, कस्तो अवस्थामा चाहिँ तपाईँको बच्चाहरू छन् भन्ने कुराको इन्फर्मेसन पाउनु भएको छ?
एउटा कोठामा राखेको छ अरे, अनि कालो म्याट ओछ्याएर, अनि मतलब यो भुइँमा सुताएको छ अरे, अनि स्कुल पनि हालेको छैन अरे भनेर मैले सुनेको।
कुन ठाउँमा छ भन्ने सुन्नुभयो?
त्यो चाहिँ ठाउँ नै भन्दैन अरे त्यो, किनभने कोठाभित्र बसेर अनि त्यो उस मात्रै देखाएको छ भनेर भनेको थियो कि।
भिडियो कल भएको थियो?
अनि मेसेन्जरमा तपाईँको आफन्तहरूसँग कुरा हुन्छ भन्ने पनि भन्नुभएको थियो, कोसँग चाहिँ त्यस्तो कुराकानी हुने?
मसँग होइन, एउटा मेरो सानीमाको छोरीसँग अनि उसकै आफन्तहरूसँग, उसकैको आफ्नो अङ्कलको छोराहरूले पनि मेसेन्जरमा कुरा भएको छ अरे। अनि दाइसँग कुरा भएको थियो भाउजू भनेर चाहिँ मलाई मेसेज गर्नुहुन्छ।
लोकेसन केही थाहा भन्नुभएको छैन?
नै भन्नुभएको छैन।
सर एकचोटि यसो गरौँ कि महानगरीय प्रहरी अपराध अनुसन्धान शाखा टेकुमा उहाँले निवेदन दिनुभएको रहेछ, त्यहाँको प्रवक्तासँगै एकचोटि कुरा बुझौँ कि टेलिफोनमा बुझौँ, त्यसपछि हामी फलोअप गरौँला।
फोन स्विच अफ छ भन्नु, फोकस छैन होला, फोन स्विच अफ।
म फोन गर्छु मुकेश सिंहज्यू जो प्रवक्ता हुनुहुन्छ एसपी, उहाँलाई मैले फोन गरेँ।
ल हुन्छ।
हेलो।
हजुर एसपी साहब, म पुण्य गौतम बोलेँ, मुकेश सर बोल्नुभयो होइन?
पुण्यजी, के छ हालखबर? हो, के छ हालखबर?
एकदम ठिक छ सर। हामी एउटा यो एकजना चेलीको बडो दर्दनाक अवस्थाबाट हामी विक्षिप्त भएर हाम्रो आँखाबाट पनि आँसु बगेको छ सर। यहाँ अनु बहिनी हुनुहुँदो रहेछ, हामीसँग मिडियाकर्मी साथी पनि हुनुहुन्छ। उहाँको दुईवटा बच्चाको बारेमा उहाँले हामीलाई जानकारी गराउनु भयो कपुरबोट टेलिभिजनको सन्तोष देउजाजी मार्फत। अहिले यहाँ सारा मिडियाकर्मी साथीहरूले पनि हजुरलाई सुनिरहनु भएको छ। यो बहिनीले त्यहाँ निवेदन दिनुभएको थियो रे, उहाँले यहाँ केही कुरा राख्नुहुन्छ रे बहिनीले, छोटोमा राखिदिनु न एसपी साहबलाई।
कहाँ उहाँले कहाँ निवेदन दिनुभएको थियो? कहाँ निवेदन दिनुभएको?
यहाँ टेकुमै सर, उहाँले केही कुरा राख्नुहुन्छ रे, केही भन्नुहोस् एसपी साहबलाई।
परिसर परिसर
हजुर यता यता राख्नुहोस्।
हेलो नमस्ते।
नमस्ते। कहिले निवेदन दिनुभएको थियो तपाईँले?
3 महिना अगाडि नै निवेदन दिएको।
ए, 3 महिना भयो होइन त्यसो भए।
हजुर,
अनि बिचमा यता आउनुभएको थिएन केही?
आएको छु, आउँदै बुझ्दै गरिरहेको छु। अनि त्यसपछि त्यहाँ एकजना त्यहीँ पुलिस दाइ नै हुनुहुन्छ, उहाँलाई मैले फोन गरेर सोधिरहन्छु, दाइ के भयो कस्तो भयो भन्दा खै केही पत्ता लागेको छैन, केही जानकारी आएको छैन, केही थाहा छैन भनेर भन्नुहुन्छ।
ल ठिक छ, भोलि एकपल्ट आउनुहोस् अफिसमा, म के रहेछ म राम्ररी हेरिदिन्छु।
आफ्नो नाम भन्नु, नाम भन्नुहोस्,
ए हुन्छ, मेरो नाम चाहिँ अनिता सुयाल हो।
ए हुन्छ, भोलि एकपल्ट आउनुहोस् न, अफिसमै आउनुहोस्, म के रहेछ तपाईँको, कहाँसम्म पुगेको रहेछ प्रगति, हाम्रो तर्फबाट के के भइरहेछ।
कति बजे आउँ सोध्नुहोस्, कति बजे आउँ सोध्नुहोस्। हजुर सर, कति बजे उहाँ आउन सक्नुहुन्छ?
उहाँ त्यही 10 बजीतिर आउँदा हुन्छ।
ल सरको नम्बर लिएर उहाँ आउन सक्नुहुन्छ।
हुन्छ हुन्छ हुन्छ,
राम्रो सर सुनवाई गरेर सर, यो मानवीय हिसाबले राज्यको दायित्व पनि हो, यहाँले यसलाई एड्रेस गरिदिनु होला।
ठिकै छ। हाम्रो प्रयासहरू के के भएको रहेछ र के बाँकी रहेछ म सबै राम्ररी हेर्छु।
ल thank you so much sir.
हस् हस् हस्।
हस्,
सक्यो मेरो तर्फबाट प्रश्न सोध्नु, अरू कसैलाई प्रश्न सोध्नु छ?
होइन यसो एउटा सानो प्रश्न उहाँलाई सोध्नु, उहाँ पनि आउनु भएको छ,
तपाईँ अन्तिम के भन्नुहुन्छ भने मलाई मेरो बच्चा जसरी नै खोजेर मैले
अलि चड्किनु पऱ्यो है, म बैशाखी टेकेर आएको छु।
देख्नु पऱ्यो कहाँ छ। दुईजनै राख्नु पाउने गर्छ, तर सहमतिमा राख्नु पऱ्यो।
नरनाथजी पनि यहाँ बैशाखी टेकेर एकैछिन बडो एउटा जनआन्दोलनको घाइते गोली लागेको छ उहाँ।
कस्तो अवस्था त्यो कुरा मलाई जानकारी।
उहाँले यो कुरा थाहा पाउन साथ म घस्रिएर पनि जान्छु भनेर आउनुभयो। केही कुरा छ कि तपाईँको?
नमस्कार है सबैजना पत्रकार साथीहरू सबैलाई। र म के भन्न चाहन्छु भने म पनि केही कुराहरू सुनेपछि उहाँको पीडाहरू सुने अनि म अब घस्रेर पनि आउँछु, म घिसेर पनि आउँछु भनेर यो बैशाखी लिएर आएको छु। हेर्नुहोस्, यस्तो पीडित मान्छे पनि उहाँले न्याय पाउनुपर्छ भनेर म उहाँको लागि केही कुराहरू बुझ्न आएको। सत्य तथ्य मैले अहिले कुरा पनि बुझेँ। र एक प्रकारले म के भन्न चाहन्छु, म आफ्नो तर्फबाट के भन्न चाहन्छु भने म पनि एउटा 2 वर्ष हुँदा मेरो आमा बित्नु भएको, म पनि एउटा पीडितै मान्छे। हिजो जनआन्दोलन पनि लागि पऱ्यो, दुनियाँ दिमाना पनि भयो होइन। अब चरण यो गोली खाएर यस्तो छर्रा पुगेर म पनि उहाँको न्यायको लागि म आएको छु, तर उहाँले न्याय पाउनुपर्छ। म भन्न चाहन्छु अदालतबाट पनि श्रीमानज्यूले पनि उहाँलाई न्याय दिलाइदिनुपर्छ। र उहाँको श्रीमान जुन उहाँ भाइ हुनुहुन्छ विपदा, उहाँको जुन छोरा अनि भदा भाइ, उहाँले चाहिँ अब उहाँलाई रुवाउनु भनेको एकदम तपाईँको चाहिँ रुवाउनु हुन्न। यो जात भात लिएर तपाईँको चाहिँ होइन, म बाहुन भने बाहुनले के हिजो त्यो त्यही मन्त्र सिकाएको थियो क्या, यसो गर्नु उसो गर्नु भनेर।
यसो गरौँ, यसलाई सर्टकट गरौँ। तपाईँलाई धन्यवाद छ यो ऐक्यबद्धताको लागि।
त्यो हुनाले उहाँले न्याय पाउनुपर्छ। अझ यो महिलाहरूले पनि तपाईँको महिला सङ्घ जुन महिला अधिकारहरू छ नि, महिला सङ्घहरूले पनि उहाँको न्याय सुन्नुपर्छ। यो सुनेपछि हामी पनि लागि परिरहेछौँ, तपाईँले पनि बुझ्नुपर्छ उहाँको के रहेछ भनेर उहाँलाई न्याय दिलाइदिनु चाहिँ एउटा उ गर्नु होला।
ठिक छ, धन्यवाद तपाईँलाई। दारी फुलेको छ, सेतै हुनुहुन्छ उहाँ, बुढो मान्छे, औषधि खाएर पनि आउनुभएको छ।
यति भन्दै म।
आफ्नो नाम बताउनु।
नाम सन्तबहादुर भुजेल र सबै मिडिया साथीहरू र सामाजिक सञ्जाल मार्फतका सामाजिक अभियन्ताप्रति म हार्दिक नमस्कार।
हस्, धन्यवाद।
र जुन चाहिँ हामीले आज अनु बहिनीको पीडा र उहाँको दर्दनाक अवस्था देख्दाखेरि र आज हामीले यो देखिरहेका छौँ कि हिजोको जानिया शासन गयो, आज चाहिँ पञ्चायत व्यवस्था गयो, लोकतान्त्रिक गणतन्त्र आयो भने एकातिर हामी चाहिँ अहिले 21औँ शताब्दीको युग पनि भनेर भनेका छौँ। आज एउटा जातीय जस्तो भेद चाहिँ लिएर उहाँको अन्तर्विरोध चाहिँ सिर्जना गरेर आज आफ्नो एउटा पीडाबाट चाहिँ पीडाको बाट जन्मेको चाहिँ छोरा र फेरि त्यसरी नै आफू सामाजिक बनेर चाहिँ एउटा चाहिँ पेटबाट निक्लिने बित्तिकै आमा मरेको बच्चालाई हुर्काएर ल्याएर पालेर चाहिँ बस्नुभएको थियो र उहाँलाई चाहिँ आफ्नो एउटा व्यवहारिक अन्तर्विरोधले चाहिँ व्यवहारिक अन्तर्विरोध भयो भन्दैमा आज विभिन्न किसिमका कपट र जाल झेल गरेर आज बच्चाहरूलाई चाहिँ कहाँ पुर्याइयो, कहाँ छन्, मेरो बच्चा कहाँ छ भनेर फेरि हाम्रो सामाजिक सञ्जाल मिडिया मार्फत चाहिँ एकातिर आउनु छ, एकातिर चाहिँ फेरि चाहिँ आफ्नो चाहिँ आत्माबाट आफ्नो रगत दुइटै हिजोको प्रेम विवाहबाट जन्मेका चाहिँ सन्ततिहरूलाई खोज्नको लागि उता मुद्दा पुलिस रिपोर्ट गरिएको छ, उता चाहिँ जो गरे तपाईँको अदालत जाने प्रक्रियामा गएको छ।
ल तपाईँलाई धन्यवाद छ, यो प्रक्रियामा गएको छ। अघि प्रधानमन्त्रीलाई मृगौला दान गर्ने घोषणा गर्नुभएको उहाँ पनि आउनुभएको छ। एउटा सानो केही उहाँले राख्न चाहनुहुन्छ, सानो तर्क।
एकछिन यहाँ बसिदिनुहोस् एकछिन। ल ल, त्यहाँ बस्नु, त्यहाँ बस्नु, त्यहाँ बस्नु न, अप्ठ्यारो हुन्छ कि।
हजुर, यहाँ बस्नु होला। हजुर, एकदम छोटकरीमा, संक्षिप्तमा।
ल
सबै मिडियाकर्मी साथीहरूलाई हार्दिक नमस्कार, अभिवादन र दर्शकहरूलाई पनि यो कुरा सत्य तथ्य खोजिदिनु हुन र म विशेष गरी सर्वप्रथम चाहिँ न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकाले पनि यो अनुबहिनीको केसलाई चाहिँ फलो गरोस् र चाहिँ सबै नेपालीहरूलाई जो अनुबहिनीलाई परेको छ यति सजिलो नसोचौँ, यो क्रिमिनल केसलाई चाहिँ सबै पक्षले चाहिँ फेस गरौँ अथवा यसलाई चाहिँ फलो गरौँ र यो चाहिँ सबैभन्दा उहाँले न्याय पाउनु पर्यो। बच्चाहरूको पठन पाठन के भइरहेको छ तत्काल यो मैले जे भने न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सबै पक्ष लागेर समाज जुनसुकै वर्ग लिएर तर तबकाले पनि यो पहल गरौँ भन्ने मेरो ल हुन्छ।
हस् हस्, धन्यवाद। हेमाजीको बाँकी केही थियो कि एक शब्द?
हजुर, उहाँलाई एकचोटि बोल्नु अब अन्तिममा उहाँले भन्नु,
हजुर,
अन्तिममा केही भन्न चाहनुहुन्छ सबैजनालाई?
सबैजनालाई मेरो के आग्रह गर्छु भने मेरो छोराहरू जहाँ भए पनि मेरो सम्पर्कमा ल्याइदिनु पर्यो। कस्तो अवस्थामा राखेको छ, के गर्यो, के गरेको छ। एउटा कसै अहिले कसैको कसैको विश्वास हुँदैन। उसले यति बेचेको हो भन्यो भने, मारेको हो भन्यो भने मलाई मेरो छोराहरू अगाडि चाहियो।
उहाँ बोल्न सक्नुहुन्न, ठिकै छ, उहाँ भावेल भइसक्नु भएको छ।
के
हजुर, अब यस्तो हो, उहाँलाई चाहिँ जस्तो अवस्थामा भए नि उहाँको छोराछोरी अब के गरिएको भन्ने कुरा उहाँलाई जानकारी हुनु पऱ्यो, या चाहे जिउँदो होस् चाहे मरेको होस्, मलाई लास मात्र भए पनि थाहा दिनु पऱ्यो, मलाई चाहिँ त्यति भए पुग्छ। के हो भन्ने कुरा त रात दिन उहाँ जिउँदो छ कि छैन भनेर कुरा एकदम तडपेर म बस्छु। मैले आजसम्म एक रात पनि राम्रोसँगले सुत्न पाएको छैन, निदाउन पाएको छैन भनिराख्नु भएको छ। उहाँलाई चाहिँ कस्तो अवस्थामा चाहिँ बाउ हो लान पाउनुहुन्छ, उहाँले पनि पाल्न सक्नुहुन्छ, त्यो एकदम राम्रो कुरा हो, बाउ हो, उहाँलाई अधिकार छ। तर पनि उहाँलाई त थाहा हुनु पऱ्यो नि त बच्चाहरू उहाँको साथमा छन् छैनन्, कस्तो अवस्थामा छन् भन्ने कुरा चाहिँ उहाँले थाहा पाउन खोज्नु भएको हो। त्यो कुरा चाहिँ एकदम चाँडोभन्दा चाँडो प्रहरीले सहयोग गरिदिनु हुने कुरा पनि बताइसक्नु छ।
ल, हस्।
ल।